दर्शकबिन, काठमाडौँमा फेरि एकदमै दुःखदायी घटना घटेको छ। काठमाडौँको यो मदन भण्डारी कलेज नजिकै यो धोबी खोलाको छेउमा, यो पुलको यहाँनिर यो छेउमा जहाँ पर्खाल छैन, यहाँबाट खसेर एकजना मान्छेको, साइकलमा खसेर एकजना मान्छेको दर्शकबिन मृत्यु भएको छ। अन the spot, टाउको फुटेर रगत बगेर यही खोलामा, यही 10-15 मिटरको डिस्टेन्समा वाल नहुँदाखेरि मान्छेले ज्यान गुमाउनु परेको छ र 5वटा 6वटा भन्दा सवारी साधन यहाँदेखि खसिसकेका छन्, बगाएर युएन पार्कसम्म दर्शक लगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
तिनवटा प्राइभेट गाडी खसेको छ, एउटा ट्याक्सी खसेको छ, एउटा स्कुटी खसेको छ, एउटा बाइक खसेको छ है। उहाँहरू चाहिँ प्रायः जीवितै हुनुभयो। अब के कारण हो त थाहा भएन, तर आजको साइकलवाला चाहिँ मर्नु भएको छ भन्ने सुने हो मैले।
यो सरोकार राख्ने निकायले सरोकार नराखेको कारणले गर्दाखेरि यो प्रब्लम बारम्बार दोहोरिएको हो।
दिनमा 10वटा 15वटा एक्सिडेन्ट भइरहेको हुन्छ, मान्छे मात्रै मर्दैन। यहाँ पनि यतापट्टि साइडमा
मैले आज बिहान के भनिदिएको छु भन्दाखेरि म मेरो खर्चबाट गरिदिन्छु, आज यति रेलिङ मेरोमा लाउँछु, मेरो तर्फबाट हालिदिन्छु, के मलाई अप्ठ्यारो पर्छ र भनेको होइन, त्यो पर्दैन लगाइदिनु भनेको छ भन्नु त होइन, त्यो त म लगाइदिन्छु, मैले भनिसकेँ।
तपाईँ पर्खाल लाउनु तयार?
मैले 10 लाख पनि चाहिँदैन क्या यसलाई 50,000 छुट्याइदियो भने यसलाई 50,000 पनि यसलाई काफी हुन्छ क्या। 50,000ले गर्दा यत्रो आज मान्छेको ज्यान गयो। मैले
पहल त हामीले कतिपल्ट भन्ने, एकपल्ट भनिसकेर यो त अब त्यहाँ वडामा नि त यहाँबाट 200 मिटरको दूरीमा वडा कार्यालय छ 29को, नि छैन,
200 मिटरको वडा कार्यालय, टाढाको वडा कार्यालय तपाईँलाई देखेन, यो ठाउँ देखेन,
देखेन नि त, यो ठाउँ नै देख्दैन उनीहरूले।
गर्नुपर्ने चाहे जसले गरोस्, चाहे बालेनले गरोस्, चाहे मन्त्रालयले गरोस्, जुनले गरोस्, चाहे गर्नु चाहिँ पर्यो।
वडाकै क्षेत्र पऱ्यो नि त, गर्नु चाहिँ पर्यो, मान्छे नखस्नु भयो।
यो माताहत भनेको अनन्तिसकै हो क्या। यो
धोबी खोलाको पुल छेउैबाट स्कुटीमा खस्नु भएको एकजना व्यक्ति, प्रत्यक्षदर्शी, प्रत्यक्ष घाइते, प्रत्यक्ष खसेको व्यक्ति हामीसँग हुनुहुन्छ यति बेला। हिजो बेलुका मात्र साइकलमा खसेर एकजना व्यक्तिको मृत्यु भइसकेपछि उहाँलाई हामीले आज घटनास्थलमा फेरि भेटेका छौँ। उहाँ यही बाटोबाट, यही ठाउँबाट, साइकल खसेकै ठाउँबाट खस्नु भएको व्यक्ति हुनुहुन्छ। खासमा तपाईँ खस्नु भएको यहीँदेखि हो?
हो, म यहीँबाट खसेको।
कहिले खस्नु भएको हो? तपाईँलाई चोटपटक कति लागेको थियो, के भएको थियो?
भदौको 81, भदौ 28 गते होला सायद।
तपाईँ खस्नुभयो यहाँबाट,
हजुर, म र मेरो बुढाबुढी हामी दुवैजना खसेको।
खस्नुभयो, चोटपटक लाग्यो?
चोटपटक लाग्यो, यो हात फ्र्याक्चर भयो। हजुर, बुढीको चाहिँ यहाँभन्दा तलपट्टिको चाहिँ एउटा औँला भाँचियो, खुट्टाको औँला। अनि यो चाहिँ के भन्छ, थिलथिलिएर के ज्यान थिलथिलिएर राताम्य भयो।
दुवैजना खोलामै खस्नुभएको?
दुवैजना यताबाट आउँदाखेरि तपाईँ यो बाटो यताबाट आउँदाखेरि त्यहाँबाट चाहिँ हेर्दाखेरि यो पुल चाहिँ के हुन्छ भने ठ्याक्कै उताबाट कुनै गाडीले बत्ती फ्लिक्क बाल्यो भने यो पुल ठ्याक्कै यहाँ देखिन्छ।
हजुर।
हेर्नुहोस्,
ए हजुर।
पुलै वर देखिन्छ।
पुलै वर देखिन्छ, 2 मिटर 3 मिटर पुल वर देखिन्छ। खस्ने ठाउँ ठ्याक्कै त्यही हो। यो त त्यहाँबाट खस्ने ठाउँै त्यही हो, पुलभन्दा अलिकति वडा भयो,
त्यो पोल भएनिर।
अनि तपाईँको स्पिड कति थियो सवारी साधनको?
10-12 थियो।
10-12को स्पिड पनि गाडी खस्यो?
यहीँबाट यो छ नि, यो मोडबाट मोडेर पुल आयो भनेर अनि साइड बत्ती बाल्दै आउँदाखेरि चाहिँ पुल चाहिँ वरै रहेछ, पुल देखियो। पुल देखिया कारणले गर्दाखेरि
तपाईँले वरिबाट मोड्न खोज्नुभयो, वरिबाट,
वरैबाट साइड बत्ती बालेर बकाइदा चाहिँ मैले पुल आयो भनेर मोडेर चाहिँ आउँदाखेरि खोलामा खस्यो।
तर पुल तपाईँले वर देख्नुभयो।
वर 2 मिटर वर वर देखिन्छ यो पुलै।
मतलब के दैवीय शक्ति छ कि बत्तीको भ्रमित हो कि के हो खास यो?
दैविक खै के हो खासमा, यो दैविक त के छ मलाई थाहा भएन। यो पनि कस्तो हुन्छ नि, उताबाट गाडी आउँदाखेरि गाडीले अगाडिको हेडलाइट चाहिँ अलि मजासँग बाल्दाखेरि यो पुल चाहिँ यो छायाको रूपमा आयो कि के को रूपमा आयो त्यो चाहिँ म भन्न सक्दिनँ, तर पुल चाहिँ वरै देखिन्छ, पानीमा टल्किन्छ मजासँग पुल।
वरै देखियो पुल, अनि तपाईँले मोड्न खोज्नुभयो, मोड्दाखेरि खसियो।
पुलै देखियो, पुलै देखियो, सिधै सिधै पुल देखिन्छ।
उताबाट आउने गाडीले हेडलाइट बाल्दाखेरि तपाईँको
यो आउने मान्छे कहिले पनि उताबाट आउने मान्छे खस्दैन, जहिले आउने मान्छे खस्ने यतैबाट आउने मान्छे हो। र पनि यो पुल तर्न खोज्ने मान्छे मात्रै खस्छ।
ए पुल जान खोज्ने मान्छे, पुलमा घुम्न खोज्ने मान्छे।
अब पुलमा घुम्न खोज्ने मान्छे मात्रै खस्छ यहाँ फेरि।
भनेपछि तपाईँको स्पिड पनि कम थियो, तपाईँ खस्नुभयो, तपाईँलाई चोट लाग्यो, धन्न ज्यान बाँच्यो। भनेपछि यो पर्खाल त बन्नु पर्थ्यो, 15 मिटर जाबो यो पर्खाल बन्नु पर्थ्यो भन्ने विषयमा स्थानीय सरकारलाई के भन्नुहुन्छ तपाईँ?
यो पर्खाल अझै म खसेको 15 महिना हुन लाग्यो होला होइन, 15 महिनै भयो होला। एकचोटि एउटा डोरी ल्याएर टाँग्यो होइन, जहाँ तहीँ पर्खाल छ, यति पर्खाल लाने किन नलाएको होइन स्थानीय सरकारले होइन, किन नलाएको? अब यही जानोस् होइन, राज्य त अब छ।
कति मान्छे मर्नु पर्ने हो यहाँबाट?
यहाँबाट मान्छे त मैले थाहा पाउँदाखेरि यहाँबाट 5-7 जना चाहिँ 2-3टा त गाडी खसे होइन, एउटा गाडी त उत्तान टाङ लगाएको थियो, एउटा युएन पार्क पुर्याएको थियो यहीँबाट खसेर। बाइक त यहाँ कति खसेछन्।
तर सौभाग्यपूर्ण हिसाबले तपाईँहरू लगायत धेरै मान्छेहरू त बाँच्नुभयो, तर हिजोको एकजना वृद्ध व्यक्ति त बित्नुभयो नि। यो घटनाले त अब चाँडै बन्नुपर्छ भन्ने, कतिजना मान्छे मर्नुपर्ने हो, कतिजना मार्नुपर्ने हो, खास यो त सरकारले त चासो दिनुपर्ने हो नि होइन?
यो सरकारले मात्रै होइन, यो त नजिक भनेको यसको वडा हो, स्थानीय निकाय हो, स्थानीय सरकार हो।
स्थानीय सरकारले, स्थानीय सरकार।
स्थानीय सरकारको वडाले चाहिँ यो सक्दो प्रयास गरेर सबैभन्दा चाँडो यो बनाउँदाखेरि अरू मान्छेको ज्यान जाँदैन, म जस्तो अरू पनि घाइते हुँदैन फेरि होइन।
29 वडा
वडाले चाहिँ खासै यसलाई वडाले पनि त्यति गहन रूपमा लिए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एकचोटि ट्राफिकले आएर डोरी टाँगेर यसो चाहिँ रातो पहेँलो धर्का टाँगेर चाहिँ हिँडेको थियो। त्यसपछि अब त्यो कसले चुडालेर फाल्यो थाहा भएन होइन।
त्यो हजुरको अहिले यहाँ खिचेर त्यो अलिकति खिचेर तपाईँले त्यहाँ ओडामा गएर
त्यसपछि त्यो यो लाउने चाहिँ ऊ चाहिँ कसैको पनि आँखा नलागेको हो कि अब सरकार, ट्राफिक, पुलिस हरेकले चाहिँ कसैले आँखा नलागेको जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यो काटेर हुन्छ क्या, काटेर हाल्नु
यो चाँडो बन्नुपर्छ
यो चाँडो होइन, यो त 2 दिनमा बन्नुपर्छ भन्ने हो नि।
कि साइकलको स्पिड कति हुँदा होला भन्नुहोस् त?
यहाँ त पुलै वर देखेर मोडिएको साइकल होला सायद है।
त्यही तपाईँ जस्तै दिग्भ्रमित भएर।
मैले नि पुलै वर देखेर मोडेर हाले हो म हाल्दाखेरि होइन। अब खोला देखियो, पुलमा माथि खोला माथि पुल देखियो, पुल होला भनेर हालियो,
खोलामाथि तपाईँको पुलको छाया देखियो कि पुलै देखियो नि?
पुलै देखिन्छ, यो पुलै देखिन्छ हो र।
म त दिग्भ्रमित भएँ कि यो दैवीय शक्ति के हो ल भन्नुहोस् त?
खै यो के हो त्यो चाहिँ मलाई पनि थाहा छैन।
कि लाइटिङको कम्बिनेसन अथवा विज्ञान हो यो?
म आफू चाहिँ आफू खस्दाखेरि चाहिँ पुल 2 मिटर वर पुल देखेर पुल आयो भनेर अब यो यही स्कुटी हो मेरो होइन, यही स्कुटी खस्या हो।
तपाईँले काट्नुभयो। हजुर,
अनि साइड बत्ती बाल्दै पुल आयो भनेर झरेको म, झर्दाखेरि एकैचोटि पुल त आयो, खोलै आएछ।
खोलै आएछ, धन्न बाँचियो,
बाँचियो बाँचियो, धेरै दुःखले बाँचियो।
धेरै दुःखले बाँचियो है।
यहाँ तपाईँको यहाँदेखि त यहाँसम्म तपाईँको मेरो सबै यो चिरेर स्टिल हालेछ होइन।
यो बाटो हुँदै हिँड्नेहरूलाई के भन्नु छ तपाईँ?
यो हेर्नु भने हेर्नु होला होइन, यो धेरै अझै एकचोटि अपरेसनै गर्नुपर्छ।
हजुर।
म तलसम्मै मेरो चाहिँ ऊ भयो होइन,
हेर्नु त, यो रोड राखेको छ है, स्टिल राखेको छ, स्टिल।
ओहो।
स्टिल रहेछ।
तपाईँ यहाँबाट खसेर घाइते भएपछि
15 महिना भयो म यहाँ खसेको, भदौको 28 गते हो सायद। त्यसको 2 दिनपछि चाहिँ ट्याक्सी बगाएर यहाँ पार्क पुर्याएको यहाँबाट।
अनि कति मान्छे खस्नुपर्ने, कति मान्छे मर्नुपर्ने भन्नुहोस् त?
यहाँ त मान्छेलाई खासमा यो जीवनमा मान्छे को खस्यो, कसरी खस्यो, किन खस्यो भन्ने यहाँ कसैले अनुसन्धान पनि गर्दैन।
तपाईँहरू त पीडित हुनुहुन्छ नि होइन? घाइते पीडित।
मान्छेलाई खासै मतलब पनि छैन। यो सरोकार राख्ने निकायले सरोकार नराखेको कारणले गर्दाखेरि यो प्रब्लम बारम्बार दोहोरिएको हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ के हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस् त पहिला।
म स्थानीय यहीँको पनि हो होइन, म अब यहीँ पसल छ, स्थानीय 10 नम्बर वडाकै यहीँको स्थानीय वडावासी हो म, मेरो भोटर आइडी नै यहीँको हो।
हजुर, वडावासी, तपाईँ वडावासी हुनुहुन्छ।
अब हामीले 10 नम्बर वडाको लागि नि कति भनेका छौँ, यो बाटोले गर्दाखेरि यो वान वे बनाइदेऊ, यो पनि कहिल्यै टेर्दैन है। यहाँ यो दिनमा 10वटा 15वटा एक्सिडेन्ट भइरहेको हुन्छ, मान्छे मात्रै मर्दैन यहाँ, यहाँ पनि यतापट्टि साइडमा पनि। अब यो दुई साइड तलमाथिको दुई साइडकै बाटोमा जहिले हुन्छ, फेरि कि बिहानै हुन्छ कि बेलुका हुन्छ यहाँ दुर्घटना, बिचमा दिउँसो कहिल्यै नि भएको छैन।
दुर्घटना।
प्राय प्रत्यक्षदर्शी कोही पनि हुँदैन, फेरि सधैँ नदेखेको बेला हुन्छ।
जहिले पनि सिसिटिभी क्यामेरा हेर्नै पर्ने हुन्छ हामीले सहयोगको लागि।
त्यही हो, कहिले मान्छेले प्रत्यक्ष उत्तिखेर देखेको हुँदैन, भएपछि आवाज सुनिन्छ र थाहा हुने हो जसले नि।
तपाईँले आजको घटना त थाहा पाउनु भएन, देख्नु भएन भन्नुभयो।
देखिनँ मैले त, म भर्खर आउँदैछु।
योभन्दा अगाडिका घटना यही ठाउँबाट, यही पुलको नजिकबाट पर्खाल नभएकै कारणले गर्दाखेरि धेरैवटा 5-6वटा गाडी नै खसेर मान्छेको मृत्यु चाहिँ यसपालि मात्र भयो र तपाईँले धेरैचोटि खसिसकेका छन् भनेर तपाईँले भन्नुभएको छ होइन? खासमा कतिवटा गाडी खसे, किन अहिलेसम्म पर्खाल बनाइएन, खास के हो?
3टा प्राइभेट गाडी खसेको छ, एउटा ट्याक्सी खसेको छ, एउटा स्कुटी खसेको छ, एउटा बाइक खसेको छ है। उहाँहरू चाहिँ प्राय जीवितै हुनुभयो, अब के कारण हो त थाहा भएन। तर आजको साइकलवाला चाहिँ मर्नु भएको छ भन्ने सुने हो मैले नि होइन, मर्नु भएको रहेछ होइन, त्यो मैले चाहिँ देखेको छैन आजको चाहिँ।
अन the spot मर्नु भयो अरे, उहाँको सब पहिचान खुलिसक्यो।
यहीँ हो, यतै वरिपरिकै हुनुहुन्छ कि के, त्यो चाहिँ ए थाहा भएन त्यो।
यतै काम गर्नुहुन्थ्यो अरे, जम्का भेट रेस्टुरेन्टको कुक हुनुहुन्छ उहाँ भन्ने कुरा आएछ।
ए
भनेपछि अहिलेसम्म पर्खाल चाहिँ किन नबनाएको होला वडाले, महानगरले?
त्यही हामी नि बुझ्न सकेनौँ कि किन यत्रो हुँदा हुँदै पनि किन यति थोरै छ त। ऊ त्यहाँ 10-15 मिनट लाइक मिटर भए पुग्छ, यहाँ 10-15 मिटर भए पुग्छ। खासमा यो हिँड्ने मान्छेहरू जो एक्सिडेन्ट भएर पहिला सकुशल हुन्छ नि, उहाँहरूले भनेको आधारमा चाहिँ उहाँहरूले पुल चाहिँ ऊ त्यहाँ तल देख्नुहुन्छ अरे क्या, तल देख्नुहुन्छ अरे, अनि त्यो मोड्दाखेरि खस्ने हो अरे क्या खोलामा।
पुलै तल देख्नुहुन्छ अरे, मतलब दैवीय शक्ति छ यहाँ केही छ भन्ने बुझ्न सकिन्छ के हो खास?
पुलै तल देख्नुहुन्छ अरे उहाँहरूले। त्यही हुनसक्छ, किनभने यो पुल बनाउँदा पहिला पनि एक साइडमा पिलर गएको छैन, यहाँ तल त पिलर धेरै समयसम्म यो पुल धेरै रोकिएको हो।
जहाँसम्म छ एक साइडमा पिलर जान धेरै गाह्रो भएको थियो कि पहिला, उताको साइडमा हो कि यो साइडमा त्यो चाहिँ थाहा छैन हामीलाई होइन।
पिलर छैन।
तर यो पुल 8-9 वर्षको ग्यापमा बन्या हो, लङ टाइम लाएर बिच बिचमा रोकिँदै, अब के कारण हो थाहा छैन कि। तर जहिले पनि त्यो मान्छेहरूले मोड्दाखेरि पुलै त्यहीँ देखेर मोड्या हुन्छ अरे के, उनीहरूलाई हामीले सोधे हुन्छ,
भनेपछि दिग्भ्रमित हुन्छ मान्छेहरू चाहिँ, पुलै पर सरे जस्तो महसुस हुन्छ चलाउनेहरूलाई।
त्यही हुन्छ अरे के, पुलै आयो भनेर मोड्छ अरे, अनि त्यही भएर नै एक्सिडेन्ट हुन्छ के।
भनेपछि अहिलेसम्म मोटरसाइकल दुईवटा, स्कुटी र बाइक गरेर हिजो साइकल, त्यसपछि ट्याक्सी पनि खसेको छ भन्ने जानकारी आएको छ।
एउटा ट्याक्सी खस्यो युएन पार्कबाट, ट्याक्सी चाहिँ निकाल्यो, ट्याक्सी ड्राइभर चाहिँ यहाँ तल प्रभु ब्याङ्कनिरको पुलबाट निक्लिया हो ट्याक्सीबाटै होइन त्यति बेला। अनि एउटा गाडी खसेको थियो बिहान त्यस्तै 5:30तिर खस्या रहेछ, थाहा भयो, उता सर्लकै फर्किएको थियो। त्यति बेलाको भिडियोहरू पनि होला प्रायः, अहिले खोज्यो भने उल्टो थियो।
सिधै उल्टो भएको थियो।
त्यसबाट नि मान्छे हामीले नै गएर निकाल्दा हो, सबैजना युट्युब बनाउने भिडियो बनाउने हुन्छन्, अनि गएर निकालिदिने कोही नै हुँदैनन्, फेरि हेरेर बसिरहन्छन्। त्यति बेला निकाल्दा त्योभन्दा अगाडिको एउटा ट्याक्सीको पनि त्यसरी नै निकाल्यो। प्राइभेट दुईवटा खस्यो, ट्याक्सी एउटा खस्यो, एउटा बगायो नै, अनि त्यहाँपछिबाट तपाईँको त्यही बाइक र स्कुटी।
हिजो साइकल
हिजो होइन होला, आज बिहान होला सायद त्यो।
होइन, हिजो बेलुका 9:05 साइकलसहित मान्छे 63 वर्षीय ललित गिरी खस्नु भएको भनेर अहिले शनाखत भएको छ।
ए हजुर,
त्यो जानकारी आएको छ। जे होस्, 6वटा जति सवारी साधन यहाँबाट खसे। धोबी खोलाको यो सानो ठाउँबाट पटक पटक गाडी खसिरहँदाखेरि, मान्छे मरिरहँदाखेरि, घाइते भइरहँदाखेरि, क्षति भइरहँदाखेरि वडावासीले, स्थानीय सरकारले पहल त गर्नुपर्ने हो, तर फेरि तपाईँहरू स्थानीयले पनि दबाब दिनुपर्ने त हो नि।
गर्नुपर्ने तर किन भएन?
तपाईँहरूले पनि
अब यसरी नै तपाईँहरू दुर्घटना भएको बेला आउनुहुन्छ, वडाको मान्छे आउँछ होइन, ल यहाँ वडा अध्यक्ष लिएर आएर कुरा गरौँ न हाम्रो अगाडि।
त्यो अध्यक्ष यसलाई बाटो बस्नुपर्छ भन न।
उहाँहरूले त हामीलाई ठेक्कामा दिएछौँ भन्नुभएको थियो होइन, त्यसो भन्नुहुन्छ।
काम गर्छु भन्नुहुन्छ, देखिएन,
काम गर्नु भनेर नाप्न पनि आएको थियो स्थानीय, यहाँ त्यो जुन ठेक्का लिने मान्छे यहाँ नाप्न पनि आएको थियो, सामान जान वाल लगाएर रेलिङ गर्ने भनेको थियो,
रेलिङ बनाउनु ठेक्का लागिसकेको।
तर वाल लगाएको छैन।
छैन। त्यो त तपाईँहरूले देख्नु भएको छैन, लगाएको छ नलगाएको वर्षौँ भइसक्यो, पुल चालु भएको 4 वर्ष भयो,
वर्ष भइसक्यो नलगाएको त। यहाँबाट कति मान्छे मर्ने हुन् अब त कुनै ठेगान छैन।
ठेगा नै छैन।
मान्छे खसेको फेरि मर्दो रहेछ। त्यस्तो खालको जे होस् कुरा के भन्दाखेरि एकै ठाउँबाट पटक पटक सवारी साधन खस्नुले स्थानीय सरकार कहाँ छ, तपाईँहरू चाहिँ स्थानीयहरू कहाँ हुनुहुन्छ, पटक पटक मान्छेहरू मरिरहेछन् भनेर अनि इनिसिएसन तपाईँ पहल गर्नुपर्छ भन्ने कुरा हो नि।
हामी त यहीँ छौँ। पहल त हामीले कतिपल्ट भन्ने, एकपल्ट भनिसकेर यो त अब त्यहाँ वडामा नि त यहाँबाट 200 मिटरको दुरीमा वडा कार्यालय छ, 29को वडा कार्यालय 200 मिटर नै छ,
200 मिटरको वडा कार्यालय, टाढाको वडा कार्यालय तपाईँलाई देखेन, त्यो ठाउँ देखेन,
देखेन नि त, यो ठाउँ नै देख्दैन उनीहरूले। मेन समस्या त्यो भयो नि त। यस्तो भइरहेछ त उनीहरूलाई थाहा हुन्छ त, थाहा त भइसक्यो त। आज पनि भयो त, कोही वडाको कोही मान्छे यहाँ प्रतिनिधि कोही आएर केही भन्नुभएको छ?
केही छैन।
तपाईँ बिहानदेखि बस्नुभयो हो, अब कोही आएर यहाँ केही गतिविधि सोधपुछ गर्नुभयो यहाँ वरपर? तपाईँ मिडियाको मान्छेहरूले सोध्नुभयो होइन, स्थानीय सरकारवाला यो हजुर त्यही त नि।
मृत व्यक्तिको आफन्तीहरू आउनुभयो, साहुहरू आउनुभयो र प्रहरी आउनुभयो, बाँकीहरू आउनु भएको छैन।
अब स्थानीय सरकार खोइ, यहाँको खोइ वडा अध्यक्षहरू खोइ, वडा सदस्यहरू खोइ, के भएर यस्तो भइरहेछ त? उहाँहरूले पनि चासो लिनु पर्यो नि त। हामी व्यक्तिले हाम्रो घरबाट निकालेर हाम्रो मेरो आफ्नो श्रमदान आफ्नो पैसा लगानी गरेर वाल लगाइदिनु पर्ने हो र यहाँ, हो कि होइन भन्नुहोस् त?
कमसेकम
यो त स्थानीय तहले गर्नुपर्ने कुरा होला नि त यसलाई त, खासमा भन्दा त। अब जबकि त्यस्तो धेरै अति नै धेरै भइरहेछ नि त, यो त एकै ठाउँमा, फेरि अन्त पनि होइन, सधैँ एउटै ठाउँमा रिपिट भइरहेको भएपछि त के छ के कारण हो त्यो पनि बुझ्नु पर्यो, खोज तलास गर्नु पर्यो, त्यसको समाधान के हो त्यो पनि त निकाल्नु पर्यो नि त।
भनेपछि मुख दर्शक बनेर बसिरहेको छ स्थानीय सरकार।
मुख दर्शकै हो।
दाइ नमस्कार।
नमस्ते नमस्ते।
हजुर, यो जुन आज जुन हिजो बेलुका दुर्घटना भयो, एकजना साइकलमा हिँड्दै गरेको एकजना व्यक्तिको खसेर मृत्यु भयो नि, त्यो ठाउँको नजिकैको एउटा ग्रिल उद्योग सञ्चालक हुनुहुन्छ तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। कतिचोटि खस्यो यही ठाउँबाट सवारी साधनहरू, कतिचोटि धोबी खोलामा मान्छेहरू यही ठाउँबाट खसे?
यो हुन त के भयो भन्दाखेरि सिंहदरबार यहाँबाट 100 मिटर मात्रै भित्र छ, वडा कार्यालय 29को 200 मिटर जस्तो, 100 मिटर जस्तो छ, 10को पनि लगभग 200 मिटर जस्तो नजिक छ। मैले देखेअनुसार के भयो भन्दाखेरि पुल बनाउँदाखेरि यहाँको स्थानीयले एकदम दुःख पाइयो। लगभग 7-8 वर्ष त यो धुलो पूर्ण उड्ने आगो लागे जस्तो धुवा उठ्थ्यो। स्थानीय पहलमा एकदम विरोध गरी गरी पुल बन्यो। अब पुल बन्दा बित्तिकै के भयो भन्दाखेरि वरपरको यो खास चाहिँ मैले वडामा बुझ्दाखेरि वडामा निवेदन धेरैपटक दियो पनि, आज बिहान पनि गाडी खस्यो, बिहान पनि वडा सदस्यले अध्यक्ष आउनुभएको थियो, अध्यक्षले पनि मैले भनेको। अनि 29को एकजना मेरै आफ्नै मित्र हुनुहुन्छ, सदस्य अनिल दाई हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ मैले। फोनमा कुरा गर्दाखेरि उहाँको के भयो भन्दाखेरि यो चाहिँ आफ्नै स्थानीय सरकार अन्तर्गत पर्दैन, यो चाहिँ प्राधिकरण अनुसार पर्छ, या विद्युत प्राधिकरण हो कि या धोबी खोला करिडोर अन्तर्गत पर्छ। पोहोरको वर्ष 10 लाख रुपियाँ बजेट हालेको हामीले वाल लाउन नपाएर हामीले त्यो बजेट रिटर्न गयो, हामीले गर्न दिएनन्। हामी वडाबाट 5-7 चोटि निवेदन दिइसक्यौँ प्राधिकरणमा, अनि अहिलेसम्म हामीलाई गर्न नदिएको भन्ने एउटा जानकारी त्यो बुझ्न आयो। सेकेन्डमा जानकारी अर्को के भइदियो भन्दाखेरि उतापट्टिको त्यो तिनवटा कम्बो, त्यो तिनवटा पिल्लर नहालुन्जेलसम्म त्यो एक्सिडेन्ट हुँदैन थियो त्यहाँ। जब त्यो तिनवटा पिल्लरले के हुँदो रहेछ भन्दाखेरि यताको पुलको बाढ र उताकोले गर्दाखेरि पुल यता होइन कि पुल चाहिँ उतै छ सोच्दो रहेछ क्या धेरै जसो मान्छेले। जो खस्यो नि त्यो तिनीहरूले यो मलाई लाग्छ भूत प्रेत भन्दा पनि उतापट्टिको त्यो कम्बड त्यो हाले त्यो पिल्लर हालेदेखि त्योभन्दा अगाडि दुर्घटना भएको थिएन, त्यो हालेदेखि लगभग 6-7वटा लगभग समथिङ एक्सिडेन्ट भइसक्यो यो ठाउँमा।
ए
म पनि बाइक चालक हो, एकछिन यसो झुकिँदाखेरि मेरो साथीले के भन्छ कि म झन्डै त्यहाँ नखसेको म त्यो किनकि पुल त्यताबाट देख्दो रहेछ है, होसियार गर्नु है भनिएको थियो।
गाडी खसिसक्यो।
अनि मैले त्यही भएर के बुझेको छु भन्दाखेरि हुन त यो वडा सत्य यो वडामै वडा अन्तर्गतै हो क्या यो पर्ने, जस्तै उसकै एरिया हो नि त यो त 29 नम्बरकै हो, गर्नुपर्ने चाहे जसले गरोस्, 29 पऱ्यो, चाहे बालेनले गरोस् चाहे मन्त्रालयले गरोस् जुनले गरोस्, चाहे गर्नु चाहिँ पर्यो।
वडाकै क्षेत्रमा पऱ्यो नि त, वडा नम्बर 29 पऱ्यो त, गर्नु चाहिँ पऱ्यो, मान्छे नखस्नु भयो।
यो माताहत भनेको 29कै हो क्या यो दोष भनेको मलाई लाग्छ 29ले गर्नुपर्ने हो, चाहे उसले पहल गरेर अरूलाई गराओस् चाहे आफै गरोस्, गर्नुपर्ने चाहिँ 29ले गर्नुपर्ने हो। अब बिहान 10को वडा अध्यक्ष आउनुभयो, यतापट्टि अलिकता है सर गर्नु पऱ्यो है भनेको हाम्रोमा पर्दैन भन्ने कुरा गर्नुभयो उनले। पढ्न त पर्दैन उहाँकोमा नपढे पनि त जस्तै म घरको एउटा मुली छु भने घरमा आगो लागि भयो भने चाहिँ अब त्यो घरको एउटा मेरो मात्रै भन्ने हुँदैन नि त, सबै घर परिवारको सबै पढ्ने हो नि त, दायित्व भयो नि त, हो बाँच्नु पऱ्यो नि।
दायित्व हुन्छ नि, मान्छे बाँच्नु पर्यो नि,
त्यही भएर त्यो कारणले मैले बुझेअनुसार यो गर्नुपर्ने चाहे 29ले गरोस् चाहे 10ले गरोस्, यो वडाकै लापरवाहीले गर्दा यो पुग्या लाग्छ मलाई चाहिँ एउटा कुरा। अनि सेकेन्ड कुरा चाहिँ यो पुलले पनि गर्नुपर्ने हो, पुल पनि लगभग यो उद्घाटन पनि लगभग गरेको देखिने हो क्या हामीले। पुल बनाए गर्दाखेरि अब के भूतप्रेत अरू केही हो भने चाहिँ त्यस्तो पनि केही हुनुपर्ने पनि लाग्छ।
उद्घाटन गरिएन।
उद्घाटन गरिएन, हामीले देखिनौँ यहाँ प्रत्यक्षदर्शी भएर। यो खास अब बजेटै हालेकै बजेट फ्रिज जानु भनेको पनि दुःखको कुरा पनि हो।
अब 15 मिटरको लम्बाइमा पर्खाल बनाउन नसक्दाखेरि मान्छेले ज्यान गुमाउनु पर्यो।
हो गयो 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 त्यहाँ मान्छे।
हेर्नुहोस् त,
म यहाँ उद्योग जहिले पनि उद्योग मेरो उद्योग अगाडिपट्टि हुनाले जहिले पनि मैले हेल्प गर्ने काम गर्छु होइन। जस्तै एकचोटि त मेरो भर्याङ नै हरायो, त्यहाँबाट मान्छे निकाल्दाखेरि खस्दाखेरि क्या निकाल्यो। अब त्यो कति गरिरहनु र मैले आज बिहान के भनिदिएको छु भन्दाखेरि म मेरो खर्चबाट गरिदिन्छु, आज यति रेलिङ मेरोमा लाउँछु, मेरो तर्फबाट हालिदिन्छु, के मलाई अप्ठ्यारो पर्छ र भनेको होइन, त्यो पर्दैन लगाइदिनु भनेको छ भन्न त होइन, त्यो त म लगाइदिन्छु, मैले भनिसकेँ, मैले त्यहाँ रेलिङ लगाइदिन्छु, त्यहाँ फलामको उद्योग छ, यसो अलिअलि यसो गरेर फलाम उद्योग छ, ग्रिल उद्योग भयो भने चाहिँ म त्यो लगाइदिन्छु, मेरो तर्फबाट पनि लगाइदिन्छु, मैले यता बेन्चिङ बनाइदिन्छु भन्ने कुरा गरेको थिएँ, यता गरेको थिएँ।
तपाईँ पर्खाल लाउनु तयार? तपाईँको त फलाम उद्योग पनि, मतलब तपाईँको ग्रिल उद्योग भयो मान्छे तपाईँ त।
तर चाहे ओडालै गर्नुपर्ने हो क्या, ओडालै गर्नुपर्ने हो, लाउन तयार छु, रेडी छु, रेडी लगाइदिन्छु, केही छैन, लगाइदिन्छु।
ए तपाईँ लाउन तयार हुनुहुन्छ भने एउटा व्यक्ति बरु लाउन तयार हुनुहुन्छ, जहाँ अब यो 15 मिटरको यो रेलिङ नबन्दाखेरि अथवा पर्खाल नबन्दाखेरि मान्छे मर्नुपर्छ।
15 मिटर पनि छैन, मर्नुपर्छ भन्ने त्यही त। अस्ति नै वडा चाहिँ आउनुभयो, जनप्रतिनिधि आउनुभयो, सबै आउनुभयो, हेरेर जानुभयो, सबै गर्नुभयो। तर उहाँको पहलले त हो नि, उहाँ त एउटा टोलको त एउटा राजै सरह हो नि त, उहाँ अध्यक्ष भने चाहिँ अध्यक्ष आएर अभिभावक हेरेरै जानुभयो, उहाँ चाहिँ हेरेर जानुभयो, बुझ्नुभयो।
अभिभावक हो नि
अब तत्काल गराउने काम हो नि त यो। तपाईँको अहिले एक वर्ष भइसक्यो समथिङ यो हामीले पहल गरेको, यो एक वर्षसम्म त तपाईँको अब यो घरै बनिसक्छ, ठुलो डेरी बिच बनिसक्छ, अहिलेसम्म यति नबन्नु भनेको एकदम दुःखदायक कुरा हो।
तत्काल। टेन्डर प्रक्रिया बजेटिङ सबै गर्दाखेरि लफडा हुन्छ, टाइम लाग्छ, मान्छेहरू मर्न सक्छ।
यस्तो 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 जानु लफडा हुन्छ, त्यति जानै पर्दैन। यो भनेको मलाई लाग्छ normally यो नर्मल्ली 10 लाख पनि चाहिँदैन क्या यसलाई 50,000 छुट्याइदियो भने यसलाई 50,000 पनि यसलाई काफी हुन्छ क्या।
भनेपछि तपाईँले अन the spot तपाईँले
50,000ले गर्दा यत्रो आज मान्छेको ज्यान गयो। मैले पहिले लाउने सोचमा थिएँ ग्रिल, यो लाउने सोच थिएँ, किनकि अब म यहाँको स्थानीय पनि नभएको कारणले, यो व्यवसाय भएर कारणले भोलि मलाई विरोध गरेर नआओस् यहाँको मान्छे टोलले भनेर हो, यसलाई विरोध गरोस्, यसलाई यससँग अब पैसा धेरै भयो यता भन्ने विरोध गराउन भने नगर्न खोजिया हो।
स्थानीयले विरोध गर्छ।
नत्र हेर्नु न उतापट्टिको सबै पर्खाल त प्राइभेट उनीहरूले आफै आफ्नै खर्चमा गरे नि त।
तर अब तपाईँ रेलिङ हाल्न तयार हुनुहुन्छ, जे होस्
रेलिङ तयार छ, रेलिङ हालिदिन्छु, त्यतिलाई केही छैन। मैले बिहानै भनेको छु, मैले वडा होइन विरोध कोही गर्दैन, विरोध वडा सदस्यलाई मैले भनिसकेको छु त्यति रेलिङ हालिदिन्छु है आज म भनिदिएको छु मैले बिहानै।
हालिदिनुहुन्छ। स्थानीयले विरोध गर्नुहुन्न, यहीँबाट हामी त खबरदार गरिदिन्छौँ।
उनले ओके ओके भनिसक्नु भएको छ। हाम्रो एकजना राम्रै मान्छे हुनुहुन्छ वडाको, अलि बुझ्ने, उहाँले भन्नुभयो कि हामीले गर्न नदिएको, हामी यहाँबाट रिटर्न गएको, हाम्रो बजेट नै रिटर्न गयो भन्ने कुरा भन्नुभयो। 5 पटक त प्राधिकरणलाई वडाबाट निवेदन लेखेको छ अरे। अब भनेपछि वडाले पनि अब अलिकता खोइ के कसको लापरवाही हो, वडाकै हो कि या प्राधिकरणको कसको, अब तिनीहरूकै लापरवाहीले गर्दा यो घटना घटेको।